यो पोडकास्टले मेरो हाँस्दा हाँस्दा आँसु आएछ कि रोएर आँसु निकाल्छु, रोएर आँसु निकाल्छु भनेर सोचेको थिएँ। यो पोस्टकार्डले चाहिँ गलत कुरालाई नि मानेर सरी भनेर होइन, अबदेखि यस्ता मिस्टेक हुँदैनन् भनेर त्यो गलतीहरूलाई डस्टबिनमा फाल्ने हो कि त्यो गलतीहरूलाई कसै अरूको जिउमा लेप्न पोत्न फाल्न जाने होइन कि। सबले गल्ती गर्छन्, सबकोबाट गल्ती हुन्छ, पर गल्ती सुधार्ने कि हामीबाट पनि जो जो बोलिरहेका छन् हर कोही घरमा हर मान्छेबाट गल्ती भएको हुन्छ कि, बट त्यसलाई चाहिँ सुधार्ने मनन गर्ने हो कि। सालीहरूको बिनाजु है, अनि ईशा दिदीको भाइ, प्यारो भाइ ईशा, म त तिमीलाई रियलीमा कि कस्तो रोएँ भन्थ्यो, मलाई पत्तै त्यो कहाँनिर रुन आयो कि कसम। सबभन्दा ठुलो त बेरोजगारी के, नेपालको सबभन्दा ठुलो प्रब्लम त्यही हो होइन, ल परिहाल्छ बेरोजगारी। अब यहाँबाट सिक्नु पऱ्यो कि यो जे भयो भयो होइन। अनि मलाई रियलीमा त्यस्तो त्यो हेट छैन, I swear के म कसैलाई हेट पनि गर्दैन, मलाई मनुसँग पनि त्यस्तो केही छैन। लाइफमा हुन्छन् यस्ता कुराहरू के है। झन् यो भाइको त अझ माया लाग्न थाल्यो मलाई, त्यही भएर त सरी साह्रै माया लाग्दो रहेछ कि। त्यही भएर चाहिँ यो कमौलो मन भएको अर्काको श्रीमानहरूमा अत्याचार अन्याय भएको देख्न नसक्ने कमौलो मन भएको, मेरो पनि कमौलो मन नै छ, तर अर्काको श्रीमान अर्काकोलाई कसैकोलाई पनि देख्यो भने अत्याचार देख्यो भने मलाई चाहिँ एज अ भाइ नै माया लाग्छ। बरु टिका लगाइला होइन, बरु सजेसन दिएला, हेल्प गरिएला, दाजुभाइ चाहिँ मानिन्छ। छोरी मान्छेको मन कमलै हुन्छ कि कुरा सुनायो भने, त्यही भएर अलिकति बुद्धि पनि लगाउनुपर्छ कि मन पनि विद्या बुद्धि विवेक मन पनि छ, दिमाग पनि छ होइन। यसो समझमा आउँदैन भने आफ्ना हितैषीहरूसँग सोध, आफ्नो मम्मीसँग सोध, आफ्नो बुवासँग सोध होइन, कमौलो मन त भइहाल्छ है। त्यही भएर सोधेर सोच सल्लाह गरेर चाहिँ आफ्ना ठुलो मान्छेहरूसँग होइन, या हुन्छ नि आफ्नो what ever, यानि कि बुझेर चाहिँ कसैको श्रीमानको मद्दत गर्नु, कसैको श्रीमानको कुरालाई विश्वास गर्नु होइन। यो पाठ हो, पाठ सिकायो होइन, ठिकै छ, पाठ सिक्नुपर्छ। यसबाट चाहिँ यत्तिको डर थियो कि मान्छेले चाहिँ एउटासँग भएन अनि अब अर्कोसँग नि भएन, अर्कोसँग पनि भएन, फेरि अर्को, फेरि अर्को, फेरि अर्को भन्ने एउटा इक्जाम्पल नमिलोस्। अनि केटी मान्छेले पनि आफ्नो श्रीमान हुँदाहुँदै अब अलिकति खटपट पर्न बित्तिकै अलिकति त कोही पनि छोड्दैन होइन, अनि छोड्यो फेरि अर्को, फेरि अर्कोतिर चाहिँ नलाग्ने होइन। अनि हुन्छ कसैसँग कुरा नमिल्ला छुट्ला होइन, नेक्स्ट रिलेसनमा जाँदाखेरि चाहिँ एकदम सोच सम्झेर हुन्छ नि, इभन सब बायो डाटा सबै खोज्ने कि। अब अहिले त धेरै स्मार्ट छ नि होइन, उतै पनि मनु त यस्तो स्मार्ट छ है होइन, सोच्ने हो। अनि आफूले आफैलाई धोका नदिने काम के हो, जब धोका दिएको पाएको हो भने त्यो धोका दिएकोलाई चाहिँ किक आउट गर्न जान्ने हो, सकेसम्म चाहिँ जेलमै हाल्ने हो, नसके दयामाया लागि त हाल्छ होइन, किक आउट गर्ने हो, किक लात्तै हान्न नसके त छोड्न चाहिँ पर्ने हो कि होइन। त्यही हो मोरल अफ the story चाहिँ यही हो। बस गलत मेसेज जान्छ कि भन्ने चाहिँ एउटा कस्तो दुःख लागिरहेको थियो कि यत्रो ग्रुप ग्याङ छ नि त पुरै गलतलाई सही साबित गर्ने, गलत कहिले सही कसरी साबित हुन्छ कि। र मलाई खुसी लागिरहेछ कि मान्छे सही देख्ने मान्छेहरू छन् भन्ने मलाई चाहिँ कमेन्टहरूले देखायो कि कस्तो क्लियरली बुझेको छ कि कमेन्टमा। अनि तर यति फनी तरिकाले कमेन्ट आउला भन्ने मैले आश राखेको चाहिँ थिएन है। म त गाली आउला, मलाई पिर लाग्न लागिसकेको थियो होइन भाइको, ओ नो फेरि डिप्रेसनमा जाने हो कि भाइ, डिप्रेसनमा नजानु, अहिले चाहिँ तिमीले चाहिँ एकदम राम्रो भेरी क्लेभर भेरी स्मार्ट श्रीमती भेटेको छौ होइन, अब उसलाई खुसी राख। अनि यस्तो के उसको सान भन के होइन, छोरा मान्छेले नि छोरी मान्छेलाई शिरको ताज बनाएर राख्दाखेरि नि उसको सान आफै बन्छ कि, त्यसको लागि कमाउनु पर्छ, त्यसको लागि इन्डिपेन्डेन्ट हुनुपर्छ। नबोल, पोडकास्टहरू दिएर केही पनि हुँदैन कि, तिमीले बस सरी फिल गरेर, जसलाई सरी भन्नुपर्ने उसलाई सरी भनेर, आफ्नो श्रीमती सहितै अहिलेको उसलाई सरी भनेर, अनि त्यसपछि कसरी अहिलेको श्रीमतीलाई खुसी राख्ने होइन, कसरी आफ्नो जो छोरा छ नि होइन, आफ्नो विष्णुप्रियालाई पनि राम्रो कसरी बनाउने होइन। अगर उसको मन्जुरी छैन भने नि ओके, लिभ it होइन। अब उहाँ भगवान्को शरणमै र एकदम राम्रोमा छ भन्ने कुरा बुझिराख्नु कि राम्रो शिक्षा पाउँदैछ भन्ने, मुभ अन गर्ने होइन। अब आफ्नो आफ्नो बाटो लागेर अनि आफ्नो श्रीमतीलाई खुसी राख होइन। अब पोडकास्ट चाहिँ नदेऊ, अब भयो, क्लियरिफिकेसन धेरै भयो। जति क्लियरिफिकेसन दिइँदैछ त्यति, you know what, anyway, best of luck, best wishes दिल मनदेखि नै फेरि दुवैजनालाई, मनुलाई, सन्दीपलाई होइन, विष्णुप्रियालाई त जसको भगवान्ले हात थामेको छ उहाँलाई बेस्ट अफ लक भनिरहनु पर्दैन होइन। अल उहाँसँग बरु ब्लेसिङ माग्नुपर्छ अब त है। एनिवे, टेक केयर होइन। अनि आफ्नो पोडकास्ट बेला बेलामा चाहिँ हेर्नु अनि हेरेर चाहिँ आफै बुझ्नु, सिक्नु होइन। अनि हामीले त धेरै सिक्यौँ, अनि म त अरूले के के सिक्ने होला नि भन्ने जस्तो लागेको थियो, सबले राम्रै सिके। Thank you, धन्यवाद।